दार्जिलिङ स्थित महाकाल पार्किङ समिति र महाकाल स्कुल ड्युटी ड्राइभर्स एसोसिएसनका 100 भन्दा बढी सदस्यले भारतीय जनता पार्टीप्रति समर्थन जनाउँदै औपचारिक रूपमा पार्टीमा आबद्ध भएका छन्। यस अवसरमा सदर 2 मण्डल अध्यक्ष अनुप राई, जिल्ला सचिव सुजेन्द्र राई, प्रिया दीक्षित, विधान थापा, वन्दना मगर, पुष्पा छेत्री लगायतका नेताहरू उपस्थित थिए। सहभागीहरूले क्षेत्रको समग्र विकास र क्षेत्रको हितको लागि भाजपासँग सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
धेरै सङ्गठनहरू आयो कि सङ्गठन त आउँछ, तर तपाईँहरू कुन कुन ब्याकग्राउन्ड, कुन कुन गाउँमा हुनुहुन्छ होइन, त्यहाँ पनि हाम्रो सङ्गठन छ।
हजुर।
त्यसले गर्दा तपाईँहरूले एउटा लिस्ट दिनुभयो भने हामी त्यो गाउँमा पनि भनिदिन्छौँ होइन, फल्नाको चाहिँ यसो छ भनेर।
हजुर।
त्यसरी एउटा एट्याच भएर काम गऱ्यो भने चाहिँ राम्रो।
हजुर।
नभए तपाईँहरूको विषय हो भने चाहिँ हामीलाई अब एउटा तपाईँहरूले अब जिताएर पठाएको जनताले होइन, त्यो हिसाबले हामी तपाईँहरूको प्रब्लम सबै एड्रेस गर्छौँ।
हजुर।
तर अब आएर तपाईँहरू यसो नै झन्डा पक्रेर डेली झन्डा पक्रेर हिँड्नुपर्छ भन्ने चाहिँ छैन हाम्रो होइन।
हजुर।
त्यसले गर्दा अब तपाईँहरूले अब पार्टीकै काम गर्छु भन्ने एउटा लिस्ट दिनुहोस् होइन। लिस्ट दिएपछि हामी गाउँ गाउँ दिन्छौँ, गाउँ गाउँमा तपाईँहरूले काम गरिदिनुहोस्। त्यही त हाम्रो मेन त ग्राउन्ड लेभलमा काम हुनु पऱ्यो।
हजुर।
अब तपाईँहरू आज तपाईँहरूको अब कतिजना त अब त्यो प्रब्लम परेर आउँछ, त्यो प्रब्लम त हामी एड्रेस गर्छै गर्छौँ, त्यसको लागि नै एउटा म्यान्डेट पनि दिएको हो ल। त्यसले गर्दा अब तपाईँहरूको एउटा लिस्ट दिनुहोस् कि हामी कुन कुन मण्डल पर्छ, कुन कुन बुथ पर्छ, त्यो हिसाबले हामी त्यहाँ त्यहाँ इन्फर्म गरिदिन्छौँ। त्यसमा तपाईँहरूलाई पनि चिनोस् होइन, कुन चाहिँ पार्टी आयो भनेर। त्यसले गर्दा ठिकै छ। हामी अब त्यस्तो तपाईँलाई अब डरलाग्दो welcome गरेर झन्डा खन्डा त अब त्यस्तो पनि हुँदैन।
त्यस्तो त हजुर।
तपाईँहरूले मेन मनले आउनुभयो होइन, सबभन्दा ठुलो चाहिँ मन हो नि त।
हो नि। हजुर।
अब मनले सबै आइसकेपछि किन चाहिँ अब त्यो देखाउटी गरिरहनु होइन। त्यसले गर्दा अब पार्टीमै काम गर्छु भनेर चाहिँ ठिकै छ, कतिजना पार्टीमा काम गर्छ भने चाहिँ त्यो एउटा लिस्ट दियो भने चाहिँ हामी एउटा गाउँ गाउँमा दिन्छौँ होइन।
हजुर।
त्यो हिसाबले पार्टी काम गरिदिनुहोस्, पार्टीलाई सहयोग पनि हुन्छ होइन।
हजुर। हजुर।
त्यो मेन कुरा चाहिँ हाम्रो चाहिँ त्यस्तो छ। अब त्यो तपाईँहरूलाई जबरजस्ती अब तपाईँहरूको प्रब्लममाथि झन्डा बोकाएर हामी हिँडाउने त्यस्तोमा त्यो प्रकारको चाहिँ हामी सोच छैन हाम्रो। त्यसले गर्दा तपाईँहरू पनि त्यसो को कोले पार्टी काम गर्छ भन्नुहोस्, हामी पार्टीको एकदमै तपाईँहरूलाई welcome गरिकन होइन, एउटा कार्यकर्ताको रूपमा तपाईँहरूलाई बुथ बुथ कुन मण्डल पर्छ हामी तपाईँहरूलाई त्यहाँ गरिदिन्छौँ, त्यहाँ काम गर्नुहोस् होइन। त्यो मेन कुरा त्यो हो।
किनभने मण्डल थ्रुबाटै आउनुपर्छ नि त हो। अन्त तपाईँहरूलाई त गाउँको मण्डलले पनि चिनेको हुनु पऱ्यो नि त गाउँकोले होइन, ए ऊ चाहिँ हाम्रो भारतीय जनता पार्टीकै भनेर होइन। त्यो छ हाम्रो चाहिँ सिस्टम चाहिँ।
त्यो त अरू लोकल पार्टी जस्तो अब त्यो गरिरहनु।
राम्रो हो, welcome तपाईँहरूलाई पनि होइन, एउटा राम्रो नेसनल पार्टीमा आउनुभयो तपाईँहरू। तर अब मेन चाहिँ यतानिर अनुशासन छ, अनुशासनमा बस्नु पऱ्यो है, त्यो चाहिँ छ।
हो नि।
त्यो चाहिँ मलाई दाजुहरूले भनिहाल्नुहुन्छ नि हाम्रो मण्डलले।
हामी चाहिँ नि दादा क्या दुई तिनजना चाहिँ यसो अब कमिटीमै पनि बसौँ न होइन, एउटा फ्रुटफुल एक्जाम्पल हुन्छ, यताबाट मेसेज पठाउनु पनि सुविधा
यस।
तपाईँहरूको ऊ छ नि मण्डल, तपाईँहरूको प्रेसिडेन्ट सेक्रेटरी होला होइन, उहाँको नाम उहाँलाई दिनु।
भन्ने चाहिँ सोचाइ। हजुर हजुर। हजुर।
उहाँले तपाईँहरूको त्यो एउटा कमिटीमा हालिदिएपछि तपाईँहरूको यहाँको कुरा पनि बुझ्छ, तपाईँहरूको कुरा पनि यहाँ बुझ्छ नि।
हजुर। हजुर। हजुर।
ल त्यसो ल त्यो चाहिँ अब झन्डै बोकेर हिँडिरहनुपर्छ भन्ने छैन अब
त्यहाँ ल्याएछ नि त।
होइन नि, हजुर।
ल।
म दादा पर्दा ल्याउनु
मेन चाहिँ कम्युनिकेसन ग्याप नहोस् न, होइन।
त्यो ठिकै छ।
अब त्यहाँ विशेष गरेर कुरा चाहिँ कस्तो छ भने अब यहाँ सरले भनिहाल्नु भयो है। अब मेन कुरा चाहिँ त्यो जुन चाहिँ जग्गाको पार्किङ छ, महाकाल पार्किङ, र कुनै प्रकारले अब तपाईँहरूलाई त्यहाँ केही कमी भयो भने चाहिँ हामीलाई फोन गर्नुहोस्। अब मिलेरै काम गर्नुपर्छ सबैजना क्या। मेन कुरा त अब हामीलाई के हो भन्दाखेरि चाहिँ मेन चाहिँ त्यहाँ सबैको दग्दी क्या, त्यो मेन हो। दग्दी कसैले आयो अब त्यो छैन, अब दग्दी दिने उयो नै छैन, जग्गै छैन क्या। कसैले आएर अरू कसैको गरी खाने बाटोमा किन पेल्नु अब हाम्रो चाहिँ त्यो सोच छ क्या। जे कुरा पनि होस् राम्रै होस् सबैलाई। आखिरमा त्यहाँ त तपाईँहरूको गाडी राख्यो, कसैलाई डिस्टर्ब पनि छैन। मेन चाहिँ कसले के भनौँ कसो भनौँ क्या, अब त्यो के भन्ने मौकाहरू खोजिरहेको, अब गाडी चेपेरै राखेको रहेछ त्यहाँ। अब त्यो स्कुल ड्युटी लेख्यो भनेर चाहिँ के कम्प्लेन गर्छ त्यस्तै हो कि। अब त्यो स्कुलको गाडीहरूलाई त स्कुलै राख्नु, गाडी राख्नु पऱ्यो नि त त्यहाँ त।
अनि त्यो पनि लेख्ने थियौँ कि हामी जब हामी बिहान आउँछौँ, अरू फाल्तु फाल्तु गाडी राखेको हुन्छ, अन्त हामीले भन्छौँ भाइ हटाइदेऊ न लु, अब यहाँ चाहिँ स्कुल गाडी राख्छ।
हजुर।
त्यो तपाईँहरू कसले दियो यो जमिन, तपाईँहरूको के प्रुफ छ हो त्यसो भनेर कतिखेप चाहिँ हाम्रो त्यहाँ झगडा भयो ड्राइभरहरूसँग। त्यसले गर्दा चाहिँ हामी एउटा यहाँनिर स्कुल ड्युटी भनेर लेख्यौँ। कमसेकम उनीहरूले देख्दा पनि यो चाहिँ स्कुल ड्युटी यहाँ लेखेको रहेछ भनेर उनीहरूले राख्यो भने पनि स्कुलको गाडी आइपुग्छ नहोस्, यहाँ चाहिँ हाम्रो स्कुल ड्युटी गाडी राख्छ भनेर पनि त्यो व्यवस्था गरिदिउँ भनेर त्यो पनि अस्ति जस्ट कति मात्रै भयो है, यो तपाईँको हजुर।
त्यहाँ त भन्छु नि मैले यो कुरा।